हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै म स्वयं उपस्थित भइसकेको छु 2081 साल माघ महिनाको राशिफल लिएर। र आज तपाईको पालो आएको छ काल पुरुषको अन्तिम राशि, अत्यन्तै चञ्चल राशि, एउटा जल तत्त्व राशि, दुई स्वभाव राशि यानि कि 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ किनकि माघ महिनामा तपाईलाई पर्न जाने शुभ अशुभ लाभ हानि सम्पूर्ण कुराहरूको डिटेलमा आज जानकारी गराउनेछु। यो चन्द्र राशि कुण्डली अनुसार तपाईको राशि लग्न अनुसार तपाईको नाम राशि नक्षत्र अनुसारको यो गोचरीय फलादेश हो र यो जुन माघ महिनामा पर्न जाने प्रभावको बारेमा विशेष जानकारी युक्त यो भिडियो छ। 10 देखि 15 मिनटको भिडियो हुन सक्छ। हजुरहरूले अवश्य पनि ध्यान दिएर अत्यन्तै भक्ति श्रद्धापूर्वक एकान्तमा सुन्नुहोला। माघ 10 गतेदेखि बुध ग्रह मकर राशिमा प्रवेश गर्नेछन् भने 18 गतेबाट मीन राशिमा शुक्रदेव प्रवेश गर्नेछन्। शुक्र आफ्नै उच्च राशिमा जानेछन्। एउटै महिनामा दुई दुईवटा ग्रहको राशि परिवर्तन छ। अत्यन्तै जबरजस्त तपाईको लागि योग बनिरहेको छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर ध्यानसित सुन्नुहोला। हजुरलाई म सुरु गर्न गइरहेको छु। पहिलो कुरा त तपाईलाई यो राशि कुण्डली भन्ने बित्तिकै तपाईको लग्न जुन मीन लग्न हुन्छ र मीन राशि लग्नमा तपाईको लग्न स्थानमा नै राहुदेव विराजमान भएका छन्। राहुदेव विराजमान हुनाले विशेष गरेर राहुदेवको तपाईलाई यहाँ विशेष गरेर राहुदेवको यहाँ तपाईलाई विशेष के हुन्छ भने एउटा गुरुको घरमा गएर राहु देवता बस्दै गर्दाखेरि हुन त केही कुरा तपाईलाई यहाँ कन्फ्युजन हुन सक्छ, किनकि तपाईको लग्न उनको शिर हो। शिरमा जब राहु उपस्थित हुन्छ, राहु शिरमा बस्दै गर्दाखेरि तपाईको दिमागमा अलिकति समस्या, शिरमा समस्या, टाउकोमा समस्या, टाउको दुख्ने समस्या या कुनै कुनै भ्रमित खालको एउटा मनमा भार, टाउकोमा कुनै जिम्मेदारी एउटा भार थपे जस्तो, कहीँ न कहीँ टाउको दुख्ने सम्बन्धमा ज्वरोसित सम्बन्धित या तपाईँको बाल सम्बन्धी रौँ सम्बन्धी पनि केही न केही हुनसक्छ। अलिकति टेन्सन दिमागमा हुनसक्छ, कन्फ्युजन तपाईँ हुन सक्नुहुन्छ। कुनै पनि निर्णय तपाईँले सही तरिकाले सही समयमा तुरन्त निर्णय लिनलाई अलिकति अप्ठ्यारो महसुस गर्न सक्नुहुन्छ। यो राहुको कारणले, राहु एउटा भ्रामक तमोगुणी भ्रमित गराउने एउटा ग्रह भएको कारणले गर्दा र हरेक चिजमा अलिकति उचाल दिने, अलिकति बढी भाइरल बनाइदिने या बढी हाई पावर बनाइदिने गर्ने हुँदाखेरि यो विस्फोटक विच्छेदात्मक ग्रह भएको कारणले अलिकति लग्नको लागि तपाईँको शरीरमा कष्ट, पीडा, दुःख, कुनै व्यायाम, कुनै भ्रम, कुनै पनि प्रकारको दिन सक्छ। यो कुरामा विशेष तपाईँले राहुको आराधना स्तुति गरेर या कुनै भैरवको पूजा या उर दशमहाविद्याको पूजा या त कुनै न कुनै तपाईँले कुनै कवचहरू पाठ गर्न सक्नुहुन्छ। राहुदेवको विशेष ओम राम राहवे नमः भनेर राहुको मन्त्र जप्नुहोला। र त्यस्तै गरेर सप्तम स्थानमा शुक्र केतु देवता पनि, किनकि शुक्रको जुन कारक भाव सप्तम एउटा दाम्पत्य जीवनको सुख, वैवाहिक सुख दिनेवाला स्थान, एउटा प्रेमिल स्थान भएको कारणले गर्दा त्यहाँ केतुको उपस्थिति त्यो पनि शत्रुको घरमा गएर बस्नु, यो कुरामा तपाईँलाई अलिकति समस्या ल्याइदिन सक्छ। केतु देवताले तपाईँको जुन विषय वासना, गुप्ताङ्ग या कुनै न कुनै यौन सुख सम्बन्धी तपाईँलाई कहीँ न कहीँ कष्ट पीडा दिन सक्छ केतुले। यहाँ केतु अलिकति यो केतु पनि दुर्घटना कारक हुन त मोक्षदायी ग्रह हो, तर पनि सप्तम स्थानमा राहु केतुको उपस्थिति त्यति राम्रो मानिँदैन। वैवाहिक जीवनलाई अलिकति यहाँ असर पार्न सक्छ। कुनै न कुनै माध्यमबाट श्रीमान श्रीमतीको स्वास्थ्यमा खराबी बनाउन सक्छ। भागदौड अत्यन्तै रहन्छ। यदि पार्टनर क्षेत्रमा कुनै काम गर्नुभएको छ या कुनै पार्टनर बिजनेस केही गर्नुभएको छ भने पनि यसमा अलिकति समस्या ल्याइदिन सक्छ केतुको कारणले र राहुको दृष्टिको कारणले। तर साथसाथमा तपाईँको राशिको स्वामी बृहस्पति देव यति बेला तृतीय स्थानमा तपाईँको राशि लग्नदेखि तृतीय स्थानमा बृहस्पतिको गोचर भइरहेको छ, त्यो पनि शुक्रकै घरमा। र शुक्र देव तपाईँको अत्यन्तै महत्त्वपूर्ण स्थानमा लग्नमा जुन उच्च भएर आउनेछन्, जुन 18 गतेबाट त्यसपछिको फलासमा तपाईँलाई अवश्य पनि यहाँ बताउनेछु। तर त्योभन्दा पहिला लग्नको समय बृहस्पतिको गोचर बताउँदैछु, किनकि यति बेला तपाईँलाई राहुको बताएको थिएँ, सुरुमै नराम्रो भन्नुभयो भनेर भाग्नुहोला। तर धैर्यपूर्वक भिडियोलाई अन्तिमसम्म सुन्नुभयो भने हरेक नौवटै ग्रहको क्यालकुलेसनको तपाईँ पुरा अर्थ बुझ्नुहुनेछ। त अब विशेष गरेर तपाईँको राशिको स्वामी जुन बृहस्पति देव तृतीय स्थानमा रहँदै गर्दा यस्तो राम्रो फल तपाईँलाई मिल्छ कि तृतीय स्थानमा नाक, कान, गला, कला कुनै पनि उत्तम कोटिको जिम्मेदारी वहन गर्न सक्ने एउटा पद प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्ने, मनमा साहस, ऊर्जा, पराक्रम, शौर्यमा वृद्धि हुने, ज्ञान, बुद्धि, विवेकमा तपाईँलाई वृद्धि हुनेछ। आत्मबलमा एउटा गौरवताको महसुस गर्न पाउनुहुनेछ। नयाँ नयाँ ज्ञान प्राप्त हुन सक्छ। नयाँ नयाँ ठुला ठुला विद्वान वर्गजनहरूको, सज्जन वर्गजनसँग तपाईँको कनेक्सन जुड्न सक्छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रहरूको सहयोग सपोर्ट पाउनुहुनेछ। घर परिवार, कुटुम्ब, नालनाता यी सम्पूर्ण सुख तपाईँलाई रहनेछ। र कर्म क्षेत्रको मालिक जब बृहस्पति तृतीय भावमा जान्छन् भने यति बेला तपाईँलाई नोकरीमा विशेष सफलता मिल्नेछ। आफ्नो कार्यमा पनि हुन्छ हुन त, तर त्योभन्दा अझ बढी यदि तपाईँ जागिर पेसामा हुनुहुन्छ, कुनै लोकसेवाको लागि परीक्षा दिएर बस्नुभएको छ भने पनि यति बेला तपाईँलाई दशमको मालिक कर्म स्थानको स्वामी बृहस्पति देव तृतीय भावमा बसेर पञ्चममा दृष्टि, विशेष गरेर तपाईँको भाग्यभावमा दृष्टि र एकादशमा दृष्टि लगाउँदै गरेको हुँदाखेरि, किनकि पहिलो कुरा त तृतीयमा जाँदा तपाईँलाई साहस पराक्रममा वृद्धि हुनेछ। कुनै खेल जगतमा हुनुहुन्छ भने खेल जगतको लागि पनि विशेष राम्रो हुनेछ। र पञ्चम दृष्टिले सप्तम भावलाई यहाँ सुशोभित गराइरहेका छन् बृहस्पतिले, जुन केतुद्वारा राहुद्वारा तपाईँको सप्तम भाव खराब भइरहेको थियो भने त्यहाँ अब बृहस्पतिको अमृतमय दृष्टिले गर्दा केही मिडियम खालको अथवा केही शुभ पनि यहाँ हुन सक्छ। किनकि राहु केतुको दोषलाई अलिकति परिमार्जित गरेर बृहस्पतिले थप ऊर्जा यहाँ दिएका छन् सप्तममा। तपाईँलाई कतैबाट प्रेममा सफलता मिल्न सक्छ या श्रीमान श्रीमतीको सुखमा कुनै घुमघाम या पिकनिक यात्रा या तपाईँको घरमा केही मनोरञ्जनात्मक यात्रा या कुनै धार्मिक कार्यक्रम, पूजा, यज्ञ, कुनै पनि तपाईँले यस्ता व्रत उपवासका कुराहरू तपाईँ केही लगाउन सक्नुहुन्छ। घरमा केही यज्ञ आदि या कुनै शुभ माङ्गलिक कर्महरू, विवाह उत्सवहरू हुन सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। बृहस्पतिको दृष्टि सप्तम भावमा पर्दै गर्दा अत्यन्तै राम्रो छ। सप्तम भावमा र दैनिक रोजगारमा, पार्टनरमा, बिजनेस व्यवसायमा तपाईँको लागि विशेष सफलता या मनज्ञ आम्दानी धनको एउटा योग बन्छ। र त्यस्तै गरेर बृहस्पतिको जुन अत्यन्तै आफ्नो योग कारक भाग्य स्थानमा बृहस्पतिको सिधा सप्तम दृष्टि परिरहेको छ, त्यो पनि मित्र घरको दृष्टि, यसमा तपाईँलाई भाग्यले साथ दिनेछ। भाग्यमा उदय प्राप्त हुनेछ, भाग्यमा वृद्धि हुनेछ। भाग्यको जब उदय हुन्छ तब तब शत्रु पनि आफन्त बनेर आउँछन्। धर्म कर्ममा तपाईँको रुचि बढ्नेछ। तीर्थ व्रतहरू, यात्राहरू तपाईँको हुन सक्छन्। माघ महिनामा माघ स्नान, तीर्थ यात्रा, त्यसै गङ्गा स्नानको पुण्य फल तपाईँले पाउनुहुनेछ। कुनै पूजा कर्म, यज्ञ, कथा, सप्ताह या केही लगाउनु भयो या कुनै पनि सामाजिक कार्य, तपाईँले धार्मिक कुनै पनि खालको कार्य गर्नुहुन्छ भने पनि हुन त पहिलो कुरा यहाँ तपाईँलाई गराउँछ, कार्य गर्नुहुन्छ। दोस्रो कुरो कार्य गरेको फल तपाईँले अतिरिक्त पाउनुहुन्छ। पछि भन्दा यति बेलाको फल तपाईँलाई अति धेरै पुण्य अक्षय तपाईँको फल प्राप्त हुनेछ। सानो या थोरै दान पुण्य केही गर्नुहुन्छ भने पनि त्यसको अभिष्ट फल तपाईँले प्राप्त गर्नुहुनेछ। र साथसाथमा पिताको सुख, सहयोग, सपोर्ट, पितृस्थानबाट तपाईँलाई कृपा, किनकि यो पितृस्थानबाट सालीहरूबाट, सालाहरूबाट, दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रहरूबाट र विशेष गरेर समाजका अलिकति वरिष्ठ व्यक्तिहरू जुन धर्मात्मा या कुनै अलिकति इज्जतीलाई मानेर मानिनुहुन्छ, उहाँहरूको सुख, सहयोग, सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि, यो पनि एउटा पूर्ण दृष्टि मानिन्छ, एकादश स्थानमा रहेको छ र एकादश स्थानमा बृहस्पतिको दृष्टि पर्नु आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या कहीँ न कहीँ ठुला बडा व्यक्तिहरूसँग या आकस्मिक तपाईँका कुनै कमिसन मार्फत या कुनै धर्म पुण्यमय कार्यबाट, विशेष गरेर अनेक प्रकारका यात्राहरूबाट या विशेष कुनै बिजनेस व्यवसाय नोकरी कुनै पनि प्रकारको हुनसक्छ। आय आर्जनमा यहाँ वृद्धि हुनेछ। किनकि यो भनेको तपाईँको लागि यो प्रकारले एउटा आय आर्जनको स्थान हो। आय आर्जन भन्ने बित्तिकै कमाइका स्रोतहरू तपाईँको एउटा मात्र नभएर धेरै किसिमका स्रोतहरू यति बेला हुन सक्छन्। धेरैतिरबाट तपाईँलाई कमाइका माध्यमहरू, अवसरहरू प्राप्त भइरहनेछन् र अनेक प्रकारका व्यक्तिहरूसँग तपाईँको सम्पर्क या सहयोग सपोर्ट रहिरहनेछ। कुनै लोन लिएर या लोनसँग तपाईँ सम्बन्धित कुनै कार्य गर्नुभएको छ भने पनि तपाईँलाई लोन प्राप्त हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। ऋण, रोग, शत्रु हन्ता नामक राजयोग बनेको छ। शत्रु नाश हुनेछन्, किनकि षष्ठम स्थानका अधिपति सूर्यदेव छैटौँ स्थानबाट आफ्नो स्थानदेखि छैटौँ स्थानमा जानु एकादश स्थानलाई अत्यन्तै बलवान मानिन्छ। भावात भावात नियमको अनुसारले आफ्नो स्थानमाबाट त्यही स्थान अगाडि जाँदै गएर कुनै ग्रह बस्छ भने अत्यन्तै अरिष्ट नाशक योग बन्छ। शत्रुको नाश हुन सक्छ। केही मामा माउलीको तर्फलाई पनि सामान्य कष्ट पीडा नहोला भन्न सकिन्न। तपाईँको लागि स्वास्थ्यमा भने थोरै पीडा हुन सक्छ, तर पनि कमाइको दृष्टिकोणले र शत्रु नाशको दृष्टिकोणले अत्यन्तै राम्रो मानिन्छ। अरिष्ट नाशक हुन्छन् एकादशका सूर्य र साथसाथै एकादशमा एकातिर बृहस्पतिको दृष्टि छ, केतुको दृष्टि छ भने उता मङ्गलको पनि दृष्टि छ र साथसाथमा बृहस्पति स्वयंकै पनि दृष्टि छ र साथसाथमा सूर्य बुधादित्य नामक राज्यको निर्माण भएको छ एकादश स्थानमा। यो भनेको अत्यन्तै शुभ, अत्यन्तै पावरफुल, अत्यन्तै बलवान मजबुत स्थिति हो। तपाईँको कमाइको स्रोतको लागि कुनै नयाँ बिजनेस व्यवसाय थालनी गर्नको लागि पनि अत्यन्तै राम्रो छ। तर सुरुवात गरिहाल्नु भने हुँदैन, किनभने यो गोचरीय प्रभाव मात्र हो, यो एक महिनाको मात्र प्रभाव हो। यो तपाईँले आफ्नो स्थायी आउनेवाला अलिकति राम्रो स्थायी खालको ग्रहको परिस्थिति नबुझिकन, कुण्डलीमा व्यापार बिजनेसको योग नहेरिकन, आफ्नो ओरिजिनल जन्म कुण्डली विश्लेषण नगराइकन तपाईँले ठुला ठुला निर्णय, ठुलो ठुलो लगानी नगर्नुहोला। तर यति बेला माघको महिनाको लागि भने तपाईँले सानोतिनो या स्थायी अथवा कुनै टेम्परेरी खेलाहरू केही गर्न खोज्नु भएको छ या कुनै प्लानिङ गर्नुभएको छ भने अवश्य पनि राम्रो योग बनेको छ। त्यही ग्रहको सपोर्ट मिलिरहेको छ। एकादश स्थानबाट सिधा दृष्टि तपाईँलाई सूर्य बुधको दृष्टि पञ्चम भावमा परिरहेको छ। लग्नबाट राहुको पनि पञ्चमलाई दृष्टि परिरहेको छ। विद्या स्थान हो पञ्चम भनेको तपाईँको विद्या बुद्धिमा निखार आउनेछ। अनेक प्रकारका कलाहरू तपाईँले सिक्न पाउनुहुनेछ या कलाप्रति तपाईँको रुचि जागृत हुन सक्नेछ। कुनै विदेशी भाषा पढिरहनु भएको छ या जापानिज भाषा, कोरियन भाषा या अन्य कुनै पनि कोर्स गरिरहनु भएको छ भने तपाईँले कोर्समा शैक्षिक मार्गमा यानि कि तपाईँलाई शिक्षा क्षेत्र या शैक्षिक मार्ग तपाईँलाई सफल बन्नेछ। यति बेला शैक्षिकतामा तपाईँलाई विशेष गरेर शिक्षामा सफलता मिल्नेछ। अलिकति पेटको भने हल्का फुल्का समस्या नहोला भन्न सकिने, किनकि यहाँ राहुको पनि दृष्टि परिरहेको छ। सूर्य एउटा क्रूर ग्रहको दृष्टि परेको त पेटमा जलन हुन सक्ने, पेट पोल्न सक्ने अथवा पेट सम्बन्धी कुनै न कुनै प्रकारका बिमारीहरू, विशेष गरेर कुनै पनि प्रकारको ग्यास्ट्रिक या कुनै प्रोटिन युक्त समस्या तपाईँलाई हुन सक्छ। र सन्तानको लागि विशेष समस्या उत्पन्न हुन सक्छ। यहाँ सन्तान बिमारी हुन सक्ने या सन्तान अलिकति अटेर भइदिने, बच्चा बच्ची हुनुहुन्छ भने पढ्नमा अलिकति जाँगर नगरिदिने या घरबाट निस्किपछि भर्खरै आउँछ भने यिनीको मान्छे झट्टै नआइदिने या कुनै पनि प्रकारको समस्या बच्चाहरूमा या अलिकति जिद्दीपन, अटेरीपन या स्वास्थ्य सम्बन्धी समस्या या अलिकति मूर्खपट्टिको हिसाब किताब या कहीँ पनि दोष खोट थोरै रहन सक्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने पनि थोरै पेटमा तपाईँलाई यति बेलाको अलिकति स्वास्थ्यमा विशेष सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। फेरि पनि शिक्षामा, कमाइमा, सेयर सट्टा मार्केट लटरीहरू, भाग्य चिट्टाहरू या सेयर मार्केटमा तपाईँलाई विशेष लाभ हुनेवाला छ। किनकि अष्टमी शनिको अष्टम भनेको एउटा तपाईँको गुप्त मार्गबाट आउने एउटा आकस्मिक धनलाभको स्थान पनि हो यो। र आकस्मिक धनलाभ अष्टम स्थानको स्वामी शुक्र देवता 12औं स्थानमा बसेर सूर्य शनिको साथमा, आफ्नो मित्रको साथमा बलवान भएर बसेका छन्। किनकि 12औंमा शुक्रलाई त बलवान मानिएको छ। भोग विलास, शय्या सुख, विदेश यात्रा, अनेक प्रकारका खर्चहरू, विलासिताका जीवनहरू, राजकीय उच्च कोटिका जिन्दगीहरू जिउने, भौतिक सुख सुविधा संसाधन तपाईँलाई सहज रूपमा प्राप्त हुनेछ। यात्राहरू हुनेछन्, खर्च पनि हुनेछ, तर कमाइ पनि त्यस्तै किसिमको राम्रो छ यो महिनामा। भन्न खोजेको तपाईँको तीर्थ व्रत यात्रा सफलताको योगहरू अनेक प्रकारबाट भनेका छन्। कुनै कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि कृषि क्षेत्रमा, प्र्याक्टिकली क्षेत्रमा या विशेष गरेर कुनै गायन क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेछ। इन्टरनेसनल खालको सफलता मिलेको छ। वैदेशिक यात्रा पूर्ण रूपमा सफलताको योग बनेको छ। विदेश यात्रा तपाईँको हुन सक्ने सम्भावना रहेको छ। र त्यस्तै गरेर अलिकति शनि पनि बाह्रौँमा रहँदै गर्दा तपाईँको आद्य साढे साती तपाईँको चलिरहेको छ। आद्य साढे सातीको प्रकोपमा हुनुहुन्छ। शनिको स्थिति आराधना गर्नुहोला। महामृत्युञ्जय जप, शनि चालिसा या हरेक शनिबार शनिबार तपाईँले शुद्ध सात्विक भोजन गर्नुहोला। शनिबार पिपलीमा जल चढाउनुहोला। महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्नुहोला। यदि गर्नुभयो भने शनिदेव प्रसन्न रहनेछन्। गरिब दुखीहरूको सेवा, कुकुरलाई खाना खुवाउने, कमिलाहरूलाई, कहीँ चिटीहरूलाई केहीलाई तपाईँले कुनै दाना पानी केही बाहिर खुवाउनुहुन्छ भने पनि या पिपलीको फेदमा राखेर आउनुहुन्छ, नित्य पिपलीको दर्शन गर्नुहुन्छ हरेक शनिबार या नित्य जति सक्नुहुन्छ त्यति गर्नुभयो भने पनि, बिहान ब्रह्म मुहुर्तमा उठेर आफ्नो नित्य पूजापाठ कर्मकाण्ड गर्नुहुन्छ भने पनि, अब पाठ पूजा स्तुतिहरू गर्नुहुन्छ भने पनि यो शनिको अलिकति कष्ट नाश हुनेछ। खुट्टामा जुन समस्या पर्ने योग शनिले बनाएका थिए, नसाहरू सम्बन्धी बिमारी गराइरहेको थियो भने यो कुरामा अलिकति जुन शरीरलाई जकडन बनाएको थियो भने यो कुरामा तपाईँलाई सफलता मिल्नेछ। अङ्कल आन्टीहरूसँगको विवादमा पनि तपाईँको सुलझाव हुनेछ। कुनै न कुनै प्रकारबाट चाचा चाचीहरू, अङ्कल आन्टीहरूमा पनि केही न केही समस्याहरू आउन सक्छन्। र विशेष गरेर शुक्रदेव 18 गतेदेखि लग्न स्थानमा तपाईँको उच्च राशिमा प्रवेश गर्ने भएको कारणले गर्दा शिक्षा क्षेत्र साथसाथमा कला क्षेत्र, कुनै गायन सङ्गीत विद्या, तपाईँले ब्युटी पार्लर, गाडी सोरुम, दुध डेयरी या कुनै पनि यस्ता इत्रहरूसित सम्बन्धित, सुन्दरताका प्रतीकहरूसित सम्बन्धित, जुन महिलालाई प्रयोग गरिने कुनै फेन्सी रेडिमेड कपडाहरूको दोकान पसल, यस्तो क्षेत्रमा फलफुल जुसहरू या मत्स्य पालन यस्ता चिजहरूमा या तरल पदार्थको चिजहरूमा तपाईँ कुनै पनि ठुला ठुला सोरुमहरूमा या गाडी सोरुमहरू, ज्वेलर्सको दोकानहरूमा यदि हात हाल्नु भएको छ, कुनै उच्च कोटिको बिजनेस व्यवसाय हात हाल्न खोज्नु भएको छ या मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै गायन गलासित सम्बन्धित, गायन बोल्नेसित सम्बन्धित, ज्योतिषी, प्रोफेसर, मोटिभेसनल स्पिकर, उद्घोषक, पत्रकारिता या प्रोफेसर, टिचर, कुनै पनि तपाईँ एउटा योगा टिचर, कुनै पनि प्रकारको तपाईँ यहाँ बोलेर या प्र्याक्टिकल गरेर कमाउने खाने क्षेत्रमा तपाईँ लाग्नु भएको छ भने अवश्य पनि तपाईँलाई त्यो बेला अत्यन्तै सफलता मिलेको छ। युट्युबर हुनुहुन्छ भने पनि अत्यन्तै ठुलो तपाईँले भिडियोहरू भाइरल भएर तपाईँलाई युट्युबबाट पनि धेरै किसिमको कमाइको माध्यम बन्न सक्छ र पत्नी श्रीमान श्रीमतीमा सुख सुविधाका मार्गहरू अन्तिम अन्तिममा गएर तपाईँलाई पाउनुहुनेछ। प्रेमका प्रस्तावहरू आउन सक्छन् अथवा प्रेममा सफलता मिल्न सक्छ र साथसाथमा ससुराली पक्षबाट, साला सालीहरूबाट या स्त्री जनसमुदायबाट पनि तपाईँलाई विशेष किसिमको सफलता मिल्नेछ। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा तपाईँले वाट्सएप मार्फत आएर जोडिन सक्नुहुनेछ र वाट्सएप नम्बर अन्तिममा तपाईँले देखिसक्नु भएकै छ होला स्क्रिनमा 9827434343 43, यानि कि अत्यन्तै सजिलो नम्बर रहेको छ। यही नम्बर मार्फत जोडेर आफ्नो परिचयसहित तपाईँले आफ्नो भलाकुसारी, आफ्नो जिज्ञासा, समस्या, कुनै पनि कुराहरू आफ्नो तपाईँले भोइस मार्फत अथवा लिखित मेसेज वाट्सएपमा छोड्न सक्नुहुनेछ। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।